आदरणीय दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ आज हामी पशुपति आर्यघाटमा छौँ। यहाँ चर्चित नायिका निशा घिमिरेको दाह संस्कार भइरहेको छ।
पुण्य गौतम र त्यसै गरी चार्लिस हुनुहुन्छ। विशेष त यति बेला यो पशुपति आर्यघाटमा हामी रहेका छौँ। निशा घिमिरेको मृत्युलाई चाहिँ पुण्य सर हजुरले कसरी निहालेर हेर्नु भएको छ?
यो मृत्यु अत्यन्तै अस्वाभाविक र एक हिसाबले भन्नुपर्दा शोकपूर्ण छ। अल्पायुमै निशा घिमिरेले मृत्युवरण गर्नु, बहिनी कलाकार निशा घिमिरेप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ हामी। र यो मृत्युसँग जोडिएका केही रहस्यमय पाटा पक्षहरूको बारेमा पनि हामीले समीक्षा गर्नु नै छ। आज हामी आर्यघाटमा छौँ, यो पशुपतिको पावन पवित्र क्षेत्र बागमती तटमा छौँ। निशा घिमिरे बहिनी आज धुवाँ बनेर उहाँको पार्थिव शरीरबाट धुवाँ उडिरहेको छ। उहाँले यो ग्रह, यो पृथ्वीलाई अलविदा गर्नुभएको छ। नजाने कलाकारहरूलाई के भइरहेको छ। केही महिना अगाडि यिनै हातहरू हुन् जसले यही ठाउँमा हाम्री दिदी कलाकार जेनी कुँवरलाई सेलाएका थियौँ। आज फेरि निशा घिमिरेको यो अवस्था आएको छ। म वास्तवमै एकदमै शोकमग्न भएको छु, स्तब्ध भएको छु, भावविह्वल भएको छु। र एउटा कुरा के भने यो मृत्यु रहस्यमय पनि छ, रहस्यमय छ। र निशा बहिनीप्रति भावपूर्ण श्रद्धा सुमन व्यक्त गरिरहँदा म सरकारलाई के भन्न चाहन्छु भने यो मृत्युको विषयमा, निशा घिमिरे बहिनीको मृत्युको विषयमा छिटोभन्दा छिटो एउटा आयोग गठन गरेर यसको पाटो पक्ष सत्य तथ्य छानबिन गर्नुपर्छ। यो अस्वाभाविक मृत्यु हो र यो हत्या हुन सक्छ। हत्या म अहिले पनि भन्न चाहन्छु, भारतमा पढ्न गएकी रूपले धपक्कै बलेकी असाध्यै प्रतिभाशाली निशा घिमिरे बहिनीमाथि एउटा रहस्यमय गाडी दुर्घटना भयो। उहाँको गाडीलाई ठक्कर दिइयो, त्यहाँ त्यो दुर्घटनामा अन्य व्यक्तिहरूलाई केही पनि भएन, तर निशा घिमिरे जो स्वर्गको अप्सरा जस्तै राम्री हुनुहुन्थ्यो, सुशील स्वभावको हुनुहुन्थ्यो, आँखामा राखे पनि नबिजाउने स्वभावको हुनुहुन्थ्यो, अध्ययनशील हुनुहुन्थ्यो, उच्च अध्ययन गरेर सुपर मोडल बन्ने महान कलाकार बन्ने सपना लिएर भारत गएकी उनीमाथि साङ्घातिक हमला भएको हो। र त्यसपछि उनी नेपाल फर्किन्छन्, उनको उपचार हुन्छ। यो 3 वर्षको दरमियानमा उनको परिवार लगभग टाट पल्टिन्छ, बुवा आमा रुँदा रुँदै आँसु रित्तिसकेको हुन्छ र धेरै पछि उनको यो अवस्था सामाजिक सञ्जालकर्मी तपाईँ साथीहरूले बाहिर ल्याइदिइसकेपछि देश विदेशमा सबै शोकमग्न भएर आँसु बगाउनुहुन्छ। र यो सिलसिलामा निशा घिमिरे बहिनीको उपचार नर्विक जस्तो उत्कृष्ट हस्पिटलमा हुन्छ। नर्विक हस्पिटलका दुनियाँका राम्रा डाक्टरहरूमध्ये चुनिन्दा डाक्टरहरूले उहाँको उपचार गर्नुहुन्छ, तर के गर्नुहुन्छ, it's to late. र याद गर्नुहोला, मिखाइल सोलोखोभको the quiet froze दोनको त्यो अभिशप्त बुवा आमा जस्तै आफ्नो सन्तानलाई आफ्नो काखमा, वास्तवमा त्यतिखेर आफ्नै काखमा भनौँ, काख पोल्टामा गुमाउनु पर्दा त्यो खुकुरीको चोट अचानोलाई थाहा होला कस्तो गुज्रिरहेको होला। धन सम्पत्ति पनि सिद्धियो। सारा मानिसहरूले हामीले प्रार्थना गरौँ। मैले पनि गएर भेटेँ, हाड छाला कङ्काल मात्रै थियो, शरीर सुकेको थियो, आँखाबाट बलिन्द्र धारा आँसु आयो। प्रार्थना गरियो, निशा बहिनी जीवित हुनुहोस्, जीवित हुनुहोस्। उहाँको मृत्युको झुटो खबर दुई तीनचोटि फैलियो र एकचोटि मलाई अहिले आक्रोशको ज्वालामुखी मनमा नै दन्किन खोजिरहेको छ। एकचोटि नर्विक हस्पिटलमा गएर निशा घिमिरेको बेडसम्म पुगेर भाइ भनेर आउने त्यो कालो कलौटे अनुहारको त्यो मानिसले जुस लिएर गएको थियो र चिथोर्ने काम गरेको थियो। को हो त्यो? निशाजीको बहिनीले पनि भन्नुभएको छ। र सत्य तथ्य छानबिन गर्नुपर्छ। सीसीटिभीको फुटेज छ। पूर्व एआइजी राजेन्द्र बहादुर सिंहको नेतृत्वमा रहेको सेक्युरिटीलाई त्यो चेन तोडेर कसरी त्यो अपराधी त्यहाँ पुग्न सक्यो? र मलाई लाग्छ निशा घिमिरेलाई मारेरै छाड्ने अथवा उनलाई अन्त्य गरेरै छाड्ने एउटा गिरोह यहाँ संलग्न भएको छ र त्यो भारतदेखि आएको छ। त्यो खतरनाक अन्डरवर्ल्डको मान्छे पनि हुन सक्छ। निशा घिमिरेको खुनको प्यासा भएर त्यो तत्त्व किन आएको छ? अब जे हुनुभयो, हत्यारा कोही छ भने आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि पत्ता लगाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर म पुण्य गौतमले यही आर्यघाटबाट आवाज बुलन्द गर्छु। र याद गर्नुहोला साथीहरू, आज निशा घिमिरे रहनु भएन, तर निशा घिमिरे मर्नु पनि भएको छैन। उहाँ हाम्रो यादमा हुनुहुन्छ, तपाईँहरूले खिचेको भिडियोहरूमा हुनुहुन्छ। त्यति राम्रो रूपको अप्सरा जस्ती, मेनका जस्ती, उर्वशी जस्ती रूपवती सुपर मोडल महान कलाकार बन्न चाहने निशा घिमिरे भौतिक रूपमा खरानी हुनुभयो। जीवनको शाश्वत सत्य त जन्म र मृत्यु रहेछ। धुवाँ बनेर उहाँको जिन्दगी उड्यो। तर आज म देखिरहेको छु जसरी जेनी कुँवर दिदीको अन्त्येष्टिमा ठुला ठुला भनिएका सुपर स्टार भनिएका कलाकारको नाकमुख देखिएन नि, त्यसै गरी आज देशका ठुला नेताहरू, ठुला कलाकारहरू, व्यापारीहरू, बुद्धिजीवीहरू यहाँ हामीले देखेनौँ। र निशा घिमिरेलाई हृदयदेखि नै माया गर्ने, उहाँप्रति चिन्तित हुने, उहाँलाई वास्तवमा बचाउनु पर्छ भनेर लागि परेका थुप्रो मान्छेहरू यहाँ आउनुभयो। यही आँखाहरू हुन्। त्यतिखेर सोसियल मिडिया थिएन। मैले श्रीकृष्ण श्रेष्ठको अन्त्येष्टिको लागि कति ठुलो भिड यहाँ देखेको थिएँ। खास सोसियल मिडिया फर्स्ट आएको थिएन। र निशा घिमिरे बहिनीप्रति श्रद्धाञ्जली व्यक्त गरिरहँदाखेरि मेरो आमाको पनि भोलि श्राद्ध छ। म आज वास्तवमा एकदम भावविह्वल भएको छु। नेपाली कलाकार चार्लीले अब केही कुरा भन्नुहुनेछ।
चार्ली सर, एज अ कलाकारको हिसाबमा यसरी एउटा कलाकारको मृत्यु भइरहँदाखेरि तपाईँले कसरी लिनुभएको छ?
अब एकदमै पीडा लागिरहेको छ, दुःख लागिरहेको छ। एउटा सहनशील कलाकार, एउटा राम्री कलाकार हुनुहुन्थ्यो। त तपाईँ हाम्रै चेली, तपाईँ हाम्रै बहिनी भनौँ। अब पहिला पनि सँगै थुप्रै म्युजिक भिडियोहरूमा काम गरेको हो हामीहरूले, होइन, थुप्रो काम गरेको हो। अब अचानक यस्तो भयो, अब इन्डियामा जाँदा त्यस्तो दुर्घटना भयो। हुन त यो कुनै षड्यन्त्रपूर्ण नै भइरहेको छ भन्नेमा हामीले लागिरहेका छौँ। यसको छानबिन पनि हुनुपर्छ भनेर पनि भनिरहेको छौँ। किनभने अस्ति नर्विक हस्पिटलमा पनि एउटा कलौटे त्यत्रो सुरक्षा कडा हुँदा पनि बाहिर भित्र एक्कासी छिरेर जुस पिलाउन खोजियो भनेर पनि ज्यान लिन खोजियो भन्ने समाचार पहिल्यै पनि आइरहेको थियो। र त्यहाँपछि तपाईँको अहिले अचानक यस्तो भएको छ र आज एउटा कलाकारिता क्षेत्र नै सबै शोकमा डुबेका छन्। त्यो भएको भएर अब उहाँको आत्मालाई शान्ति मिलोस्, म हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। त्यो भएको भएर अब एकदमै पीडा लागिरहेको छ मलाई, एकदम चिन्तामा सबै हामीहरू डुबिरहेका छौँ।
पुण्य सर, अन्तिममा के भन्नुहुन्छ, अब उहाँलाई कसरी सम्झिनुहुन्छ?
यो आर्यघाटमा मुस्कुराउँदै सेल्फी लिने काम कृपया नगरिदिनु होला। यो घाट हो, यहाँ मान्छेको जिन्दगी खरानी बनेर उडेको हुन्छ। जीवन क्षणभङ्गुर छ। हामी निश्चित भिसा र पासपोर्ट सहित यो पृथ्वीमा आएका छौँ। एक दिन त यो धरती सबैले छाड्नु छ। तर राष्ट्रकवि माधव प्रसाद घिमिरे 100 वर्ष बाँचेर जानुभयो। एउटा पुरा आयु बाँच्ने अधिकार मान्छेलाई हुन्छ, तर निर्दयी कालले हाम्री बहिनी उहाँलाई म के भनौँ, निशा घिमिरे बहिनीलाई टपक्क टिपेर लयो, आयो टप्प टिप्यो, मिति पुग्यो, रोकेर रोकिन्न थियो। कवि शिरोमणि लेखनाथ पौडेलले ठिकै भन्नुभएको थियो। अब धेरै शब्दहरू हामीसँग छैन, श्रद्धाञ्जलीका यिनै शब्दहरू व्यक्त गर्यौँ। अलबिदा बहिनी, अलबिदा, टाटा बाई बाई। अब कहिल्यै उहाँको भौतिक शरीर यो पृथ्वीमा फर्किने छैन। यदि पुनर्जन्म सम्भव छ भने म त भौतिकवादी हुँ। निशा घिमिरे महान कलाकारको रूपमा यही पृथ्वीमा, यही धरतीमा, यही नेपालमा जन्मिउन्, म कामना गर्न चाहन्छु। हस्त निशा बहिनी, नानु, तपाईँलाई अलबिदा, टाटा बाई बाई यही भन्न चाहन्छु। हार्दिक श्रद्धा सुमन र परिवारजनमा गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। र अन्तिममा यो अपराधपूर्ण घटना हो, म त्यो निष्कर्षमा पुगेको छु। उहाँको कार दुर्घटना, उहाँको गाडी दुर्घटना पनि अस्वाभाविक छ र उहाँमाथि साङ्घातिक हमला भएकै हो। र नेपालमा आएर पनि नर्विकको सबैभन्दा उत्कृष्ट सुरक्षा चेनलाई तोडेर त्यहाँ अपराधी घुसपैठ गरेको छ। यसको विषयमा सत्य तथ्य छानबिन हुनुपर्छ भनेर कलाकारहरू किन बोल्नुहुन्न? महानायक राजेश हमाल पनि बोल्नुहोस्, रेखा थापाजी पनि बोल्नुहोस्, भुवन केसी बोल्नुहोस्, तपाईँहरू यहाँ आउनुहोस्, खोइ तपाईँहरूको उपस्थिति देखिएन। म महानायकज्यूलाई भन्न चाहन्छु, व्यक्तिगत रूपमा भेटेँ भने पनि राजेश हमालज्यूलाई भन्न चाहन्छु, तपाईँले एउटा कलाकार, एउटा मोडल बित्दाखेरि तपाईँहरू यहाँ आउनुपर्छ। दीपक राज गिरीजी, सन्तोष पन्तजी अनि कमेडी च्याम्पियन भिडिरहेका साथीहरू सबै आइदिनुहोस् कृपया। अहिले पनि तपाईँहरू आउन सक्नुहुन्छ, तर तपाईँहरूको नाकमुख देखिएन, यो चाहिँ बडो दुःखको कुरा हो। अन्तिममा फेरि पनि श्रद्धाञ्जली भन्दै हामी बिदा हुन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
हातमा होइन, उहाँको पनि धेरै खर्च भएको छ उहाँको बहिनीको लागि। त्यसले त्यो पैसा सही ठाउँबाट आएको सहयोग सही ठाउँमा पुगोस् यही चाहन्छु, जसले राख्नु भएको छ। र अब त्यस उहाँले जस्तो संस्था खोल्नु भएको छ होइन, जस्तो नानीको बारेमा निशा बहिनीको लागि एउटा संस्था खोलेर पैसा उठाएको छ, तर उहाँको बुवाको नाम त्यहाँ छैन कि, किन बाबुको नाम पनि जोडिनुपर्छ नि त संस्था खोलेपछि त होइन, किन त्यो पैसा कसले राख्ने भन्ने त त्यो चाहिँ पैसा चाहिँ सही ठाउँमा पुगोस् यही भन्न चाहन्छु उहाँको होइन।
जस्तो माधवजी, जस्तो उहाँको चाहिँ यति बेला कोषको पनि एउटा भनौँ न कोष पनि निर्माण गरिएको छ। सो कोषको यो पैसा चाहिँ के गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। सो तपाईँहरूको सल्लाह सुझाव यसमा के छ?
मेरो सल्लाह सुझाव किनभने अब उहाँको बुवा मम्मीको धेरै रकम खर्च भएको छ। दुई दुई वर्षमा चाहिँ सोध्नुहोस् आफ्नो बच्चा एउटा आफ्नो जन्माएको बच्चाको लागि माया लाग्दैन होइन, ची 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 जब जब बस्ने त्यहीँ खाने त्यहीँ सुत्ने चाहिँ अब उहाँको दिसा पिसाब सब सोरेर लानुपर्ने भनेपछि उहाँलाई धेरै उहाँको धेरै खर्च भएको छ।
अनि म पनि घरमा पुग्दाखेरि चाहिँ उहाँको जग्गा जमिन पनि बेचिएको छ भन्ने मैले सुनेँ।
उहाँको जग्गा जमिन पनि उहाँहरूको त उहाँको एउटा टहरो मात्रै छ, जस्ताको टहरो, त्यो टहरोमा बिचरा गाईबस्तु पालेर बस्नु भएको छ होइन। त्यसले गर्दाखेरि म चाहिँ भन्छु उहाँको धेरै खर्च भएको छ, यो पैसा चाहिँ जुन कोषमा पैसा छ बरु निर्धक्क उहाँको बुवा मम्मीलाई त्यो हातमा चढाउनु कमसेकम उहाँको आत्माले शान्ति पाउँछ जस्तो लाग्छ।
यहाँहरूको त अब उपस्थिति रह्यो होइन, अरू कलाकारहरू चाहिँ आज अन्तिम श्रद्धाञ्जली दिन चाहिँ आउनु पर्थ्यो, यहाँले पनि अलिकति कुरा उठाउनु भयो, उहाँहरू चाहिँ नआइरहँदा के लाग्छ यहाँहरूलाई चाहिँ?
त्यही त दुःख लाग्छ। किन दुःख लाग्छ भने हामी पर्दामा मात्रै स्टार भनेर नै यो यसले यति रकम लिन्छ, यो यति स्टार हो, यो होइन हिट भएको छ, तर जाने बाटो यही हो सबैको। तर मलाई लाग्छ, म चाहिँ के चाहन्छु भने मैले जिन्दगीमा के कमाएँ के कमाइनँ मलाई थाहा छैन, तर म जाने बेला मलाई नै कमाउँ, यति नै मेरो लागि ठुलो हो।
होइन, अब मेन कुरो त अब निशा बहिनी कलाकार भएपछि हामी सबैजना कलाकार हो। कलाकारहरूले एकअर्कालाई दुःख पर्दा होइन, यस्तो खालको दुःख हुँदाखेरि चाहिँ हामी भेट हुनुपर्छ अनि आउने जाने गर्नुपर्छ, भेट हुनुपर्छ, एकअर्कामा दुःख पर्दाखेरि सहयोग गर्नुपर्छ भन्ने लाग्छ।
किनभने आज मैले भोजपुरी फिल्ममा काम गर्दाखेरि भोजपुरी फिल्ममा खेल्दाखेरि त्यहाँ के थियो भने एउटा कलाकारलाई पर्दा अर्को कलाकार पुग्ने र अर्को त्यहाँ के थियो हरेक कलाकारको कार्ड हुन्थ्यो र एउटा कलाकार पुग्ने थियो लगभग त्यहाँ चाहिँ एकजना बिमारी भयो भने सुनेर भए पनि जान्थ्यो कि मान्छे। तर हाम्रो नेपालमा चाहिँ के छ भने थाहा पाएर पनि बुझ पुचारा हो कि बिजी होइन, बिजी त मान्छे आफ्नो ठाउँमा छ, तर यस्तो बेलामा त एक दिन त 10 मिनट त हो, हाम्रो काठमाडौँ पशुपतिनाथ टाढा नै छ र सबै कलाकार काठमाडौँ बसिन्छ। एकपटक निशा बहिनीको लागि मात्र होइन, त्योभन्दा अगाडि जो कोहीलाई पनि, जस्तो हिजोको दिनमा जेनी कुँवर थिए होइन, त्योभन्दा अगाडि धेरै कलाकार हाम्रो अस्ति जस्तो के दाइ हुनुहुन्थ्यो हाम्रो हास्य कलाकार दाइ
जो कोहीलाई पनि हास्य कलाकार।
समुदाय ठाउँमा पनि धेरै देख्यौँ। किन कलाकार तोकिसकेपछि अहिले त के लाग्छ भने चलचित्र पर्दाका कलाकार भन्दा टेलिसिरियलका कलाकार दर्शकहरूले चिन्नुहुन्छ। त्यो भएर भनेपछि कमसेकम त्यो कलाकार त पक्कै ती कलाकारले पनि चिनेको हुनसक्छ नि, देखेको हुनसक्छ भने त्यही कारण चाहिँ एउटा कलाकारलाई पर्दा अर्को कलाकार लाग्दैन भने त्यो कलाकार कलाकारै होइन, यति भन्छु म चाहिँ। किनभने एउटा हामी
जस्तो निशासँग धेरै नै तपाईँको सामीप्यता अझै नजिक होइन तपाईँको चाहिँ थियो, जस्तो स्टेज सोहरूमा पनि सँगै तपाईँहरू चाहिँ जानुभएको थियो, सँगै काम गर्नुभयो। सो यति बेला निशा चितामा जल्दै गर्दाखेरि उहाँलाई अन्तिममा चाहिँ कसरी सम्झिनुहुन्छ?
अन्तिममा चाहिँ के सम्झिने, सबभन्दा प्रथम बहिनीलाई बहिनीको आत्मा धेरै धेरै शान्ति पाओस् भन्ने त्यही हो। तर त्यही पनि मलाई लाग्छ कि उसले राम्रो काम गरेपछि राम्रो ठाउँमा पुगिन्छ होइन। मान्छेले मरिसकेपछि अनेकौँ कुरा हुन्छ, अब धेरै कुरा हुन्छ, तर म चाहिँ बहिनीलाई यसो सम्झिन्छु कि आफूले नखाई खाए पनि अरूलाई खुवाउने व्यक्ति निशा बहिनी। त्यसले गर्दा चाहिँ जस्तो आज घरमा बुवा आमा पाल्ने पनि तिनै थिइन् होइन। कुनै बेला बुवा आमा जस्तो अब दिदी हुनुहुन्थ्यो, दिदीको पनि अब आफ्नो ठाउँमा भइसक्यो, सबैको भइसक्यो, दाइ भाइको आफ्नो, तर आमा बुवालाई पाल्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ। त्यस कारणले गर्दाखेरि म उसलाई यसरी सम्झन्छु, आज सायद ती आमा बुवालाई पाल्ने व्यक्ति छोरी नै बितेपछि सायद ती आमा बुवाको के हालत हुन्छ, तर त्यही केही छैन, भगवान्ले अवश्य बहिनीको आत्माले आमा बुवालाई पाल्ने छिन् भन्ने मलाई विश्वास छ। र म यही सम्झिन्छु अन्तिममा चाहिँ सबैजनालाई आशा गर्छु कि हामीले निशा बहिनीको बारेमा राम्रो कुरा लेख्दै, कतिले नराम्रो कुरा पनि लेखेका छन्, देखेका छन्, राम्रो कुरा लेख्थ्यौँ, यही नै उसको बहिनीले आत्मा शान्ति पाउँछ।
शिवजी, हजुर के भन्नुहुन्छ अन्तिम?
अब म एकदम निशा बहिनीसँग धेरै नजिक त थिएन होइन, एकपल्ट मात्र भेट भयो। त्यसपछि चाहिँ अहिले आएर चाहिँ यो लकडाउनमा त्यो भाइरल भएपछि चाहिँ उहाँको यो हालत देखेपछि मैले सबैलाई के अरे उहाँलाई सहयोग गरौँ भनेर मैले अपिल गरेँ। त्यसपछि सहयोग भएपछि हस्पिटल आयो।
हो।
हस्पिटल आएपछि जब भेटघाट भयो, अब बा आमाले त आफ्नो तर्फबाट त छोरीलाई स्याहारे 2 वर्षसम्म, अब हस्पिटलले पनि आफ्नो तर्फबाट सक्ने प्रयास गरे। अब त्यो हुँदा हुँदै पनि आज निशा बहिनी रहनु भएन। अब म के भन्न चाहन्छु भने उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् र आमा बुवालाई धैर्य धारणको लागि शक्ति प्रदान गरोस्।
जसरी चाहिँ सास रहिरहँदा चाहिँ उहाँहरूलाई चाहिँ आश्वासन मात्रै दिइयो धेरै कलाकारहरूलाई, तर व्यवहारिक रूपमा उहाँहरूले चाहिँ धेरै कलाकारले सहयोग गरेनन् र मेन स्ट्रिमले पनि जसरी चाहिँ देशको एउटा गहनालाई चाहिँ समेट्नुपर्ने समेटिदिएनन् भन्नुहुन्छ धेरैले, यो विषयमा चाहिँ के भन्नु?
अब हेर्नुहोस्, हामीलाई भनिन्छ भन्दाखेरि दर्शकबिनहरूको र जनताहरूको र नेताहरूको मुखमा एउटा के आउँछ भने कलाकार भनेको देशको गहना भन्ने हुन्छ, तर त्यही गहनालाई लुटी पनि रहेको हुन्छ क्या। त्यसले गर्दा चाहिँ होइन, गहना चाहिँ भनेर नाम मात्रै दिएको हो, नाम मात्रै हो दिन कलाकारले न सरकारले केही दिन सकेको छ न कलाकारलाई। जस्तो आज यस्तो कलाकारभित्र गहना भनिसकेपछि त कमसेकम आउनु पऱ्यो नि त सरकार पनि त एकचोटि, कुनै सरकारले भन्ने मुखले मात्रै गहना भनेर हुँदैन। त्यसले चाहिँ म त यति भन्छु हजुर, सबैजना कलाकार एकजुट हौँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, जो कलाकार आज सानो होस् या ठुलो, कलाकार कुनै ABCDFG हुँदैन। कलाकार नाम दिइसकेपछि त्यो कलाकार हो। तर कलाकारले यति थाहा नहुनु र थाहा हुनु धेरै फरक, थाहा भएर पनि बुझ्न सकेको चाहिँ राम्रो होइन भन्ने लाग्छ। र आज निशा बहिनीको लागि र सबैजना आइदिनु भएको छ, जो जो आइदिनु भएको छ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु होइन। जो आउनु भएको छैन र भोलि उहाँले पनि बुझ्नुहुन्छ है म पनि जानुपर्ने रहेछ है भन्ने उहाँलाई धिक्कार नहोस्, यही भन्नु म पनि
भोलिको दिनमा चाहिँ हामी
हस्, धन्यवाद।
जानु।
हस्।
कलाकार जुटौँ।
हस्, धन्यवाद।